बोतार नमस्ते तपाईहरुलाई मेरो युट्युबमा फेरि पनि स्वागत छ। के छ तपाईहरुको हालखबर, सन्चै हुनुहुन्छ होला। आज म तपाईहरुको माझमा पोर्चुगलको भ्लग देखाउन गइरहेको छु। यहाँ हेर्नुहोस्, आरु बखडा यस्तै टिपेर यो मजाले हाम्रो घरको रुख अगाडि ठ्याक्कै यता रुखमा फलेको छ लटरम्म, एकदम मजाको छ। आल्चा यसरी टिपेको छ, आल्चा भन्छ यसलाई, तर आरु बखडा टाइपकै हो पनि। यहाँ छ मजाले पाकेको छ नि टक्क पारेर, काँचो छैन हो, पाकिसक्यो यस्तरी।
सबै काँचो छ यार।
यता भाले कुखुरा पनि छ यार, यहाँ भाले कुखुरा छ, यता कुखुरा सुखुरा पालेका छौँ मजाले। यहाँ ल हेर्नुहोस्, गाउँले जीवन, हामी गाउँले मान्छे, गाउँले परिवेश, गाउँले जीवन एकदम रमाइलो छ। यताउति खुर्सानी पनि लगाछन् केटाहरूले, कुखुरा सुखुरा मजाले यहाँ चरिरहेछन्। हेर्नुहोस्, यो हाम्रो उता पाउँछ, यो आरु बखडा टाइपको हो नि त होइन, तर आरु बखडा त होइन, यो गुलियो हुन्छ, काँचो हुँदाखेरि अलिकति अमिलो अमिलो टाइपको हुन्छ, तर यसलाई आल्चा भन्छ। आल्चा हाम्रो उतातिर पाउँछ, नेपालतिर पनि पाउँछ यो आल्चा यस्तो होइन। तर अब तपाईँहरूतिर के भन्छ भाइ, आरु बखडै हो नि त, आरु बखडा टाइपकै हो। राम्रो छ यो, पाकेको छ मजाले टक्क। यो भनौँ न अहिले पाकेको छैन, यो पाकेपछि टन्न यहाँ मजाले खान पाइन्छ टक्क। यतापट्टि छ यसको रुख, यो आरु हो, आरु पनि छ, आरु फले छैन दुर्भाग्यवश। यतापट्टि यसको अर्को रुख यता पनि छ। नेपाल जस्तै हावापानी, नेपाल जस्तै मौसम यहाँको भनौँ न, त्यही भएर यहाँ सेम प्रकारको फलफुलहरू पाउँछ यहाँ। नेपालमा जस्तो पाउँछ नि हाम्रोतिर, त्यही टाइपको पाउँछ क्या त्यहाँनिर। अब उता अङ्गुर सङ्गुर छ, अङ्गुर सङ्गुर पनि देखाउँछु म तपाईँहरूलाई। अङ्गुर छ यहाँ, अङ्गुरको यता छ अङ्गुर, यो अङ्गुर, अङ्गुरको यहाँ लहरा लगाएको छ अङ्गुर होइन, यो अङ्गुरको बुटो हो। यस्तो सुक्या हुँदो रहेछ अङ्गुर, तलतिर सुकेको होइन, यसलाई कोतर्यो भने हरियो देखिँदो रहेछ भित्र यो अङ्गुर। अनि टक्क यतापट्टि छ अङ्गुर, यता अङ्गुरको झुप्पो छ, म देखाउँछु है तपाईँहरूलाई। ए अङ्गुरको झुप्पो छ यता, अङ्गुरको झुप्पो यता छ, अङ्गुरको झुप्पो। अङ्गुर नि फल्याएको छ, थाहा छ नि अङ्गुर खाने बेलासम्म यहीँ बसिन्छ या गइन्छ, तर अङ्गुर फल्याएको छ जे होस्, अहिले त खान पाइयो। यतापट्टि बदाम हो, यो बदामको रुख, बदाम हो यो भनेको चक्लेटको रुख, यसलाई चक्लेट भन्छ नि खै, अब चक्लेटको रुख भन्छ यसलाई, यस्तो छ चक्लेटको रुख भन्छ यसलाई। अब खै देखाएको छैन, फर्स्ट टाइम देखेको, चक्लेटै हो कि अब विश्वास गर्नु पऱ्यो भनेपछि। यस्तै छ यहाँको मौसम, न धेरै गर्मी न धेरै चिसो, एकदम चिल छ मौसम त भनौँ न, रमाइलो छ, टक्क हरियाली ठिक छ, जे होस् रमाइलो छ। फ्रेस हावा फ्रेस पानी होइन हुन्छ नि पाउँछ, फ्रेस पानी त नभनौँ फ्रेस हावा पाउँछ, जे होस् ठिक छ, राम्रो छ हावापानीको उसमा भन्नुपर्दाखेरि। त्यही नै हो गाइस, मेरो युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गर्नुहोला। र यहाँको यसो म भनौँ न यहाँको परिदृश्य देखाउनेछु तपाईँहरूलाई अर्को भिडियोमा पनि फेरि पनि। र म यहाँको बारेमा तपाईँहरूलाई जानकारी दिइरहेको हुन्छु प्रायः जसो, पोर्चुगलमा के छ कसो छ तपाईँहरूलाई यहाँको बारेमा भनौँ न अलिकति जानकारी दिने प्रयास गरिरहेको छु। Thank you so much for watching my video होइन, and I will come in another video with another topic. Till then bye bye,